तपाईँ के गर्नु त क्वेसन राम्रोसँग एकचोटि सर पढ्नु होला। पढिसकेपछि त्यसको राइट अप्सन तपाईँको अन्दाजमा तपाईँको हिसाबले के हुनसक्छ भनेर अनुमान गरेर भन्नुहोला। त्यसले के हुन्छ त तपाईँको अभ्यास गर्ने बानीको विकास हुन्छ, तपाईँभित्र चाहिँ ज्ञान सिपको चाहिँ अझै प्रगतितिर उन्मुख हुन्छ है। त्यस कारणले गर्दा अरूको देखासेखी नगर्नुहोला। यी मानव फलानालाई ए भन्यो भने म पनि ए नै भन्छु, त्यस्तो नगर्नुहोला। अलिकति ढिला अप्सन दिए पनि ठिक छ, नआत्तिनुहोला। तर कोही पनि चाहिँ अरूको देखासेखी अरूको चाहिँ एन्सर नभन्नुहोला है। आफै गेस गर्नुहोला कि यो प्रश्नको चाहिँ राइट अप्सन के हुनसक्छ भनेर, ठिक छ। यस्तो बानी अवश्य विकास गर्नुहोस् यदि सफल भन्न चाहनुहुन्छ भने। ल है, तब हामी सुरु गर्नेछौँ आजको यस क्लासको यस च्याप्टरको सँग सम्बन्धित पहिलो क्वेसन रहेको छ हाम्रो विद्यार्थी मूल्याङ्कन भन्नाले के बुझिन्छ? अप्सन हेर्नु होला, ल भन्नु होला है त सबैले। जहाँ सङ्गीता, हर्मेल, विजय सुब्बा, आरती, अञ्जली, अपेना, नेपु, अर्चना, प्रिया, प्रमिला चाहिँ अप्सन बी भन्नुभएको छ। विद्यार्थीको सिकाइ उपलब्धि मापन, गुड। सबैले चाहिँ राइट अप्सन मिलाउन सफल हुनुभएको छ। किन भन्दाखेरि क्वेसन नम्बर 1 को चाहिँ राइट अप्सन हाम्रो ख नै हुन्छ, विद्यार्थीको सिकाइ उपलब्धि मापन। हामीले अघि नै पढेको थियौँ होइन, विद्यार्थी मूल्याङ्कन भनेको के हो त? विद्यार्थीको सिकाइ उपलब्धि मापन गर्ने प्रक्रिया हो है। ख हुन्छ राइट अप्सन। ठिक छ सुदेशना, सुजाता। प्रश्न नम्बर 2 हेर्नु होला। त्यसो भए विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य के हो त? हेर्नुहोस् त के होला। सबै सङ्गीता सबभन्दा पहिला मिलाउन सफल हुनुभएको छ र प्रमोदजी पनि मिलाउनु भएको छ, आरती सुषमा पनि मिलाउनु भएको छ, अन्जु पनि। ठिक छ, गुड। ठिक छ है। रेडमी, प्रमोद, ग्यालेक्सी, सुषमा, सरिता, ज्योति परियार पनि मिलाउनु भएको छ। अर्थात् सबै हाम्रो साथीहरू चाहिँ राइट अप्सन बी आएको छ। निरा पनि मिलाउनु भएको छ है। सिकाइको स्तर पत्ता लगाउने चाहिँ विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य हो। क्वेसन हाम्रो के छ त? पोजिटिभ फर्ममा छ, एन्सर पनि हाम्रो पोजिटिभ हुन पर्यो। प्रश्न नम्बर 3 अब हेर्नुहोस्। त्यसो भए मूल्याङ्कनको प्रक्रियामा के के मापन गरिन्छ? तिनवटा कुरा हुन्छ, अवश्य ध्यान दिनु। गुड। सङ्गीता, सुषमा, विजय सुब्बा सबभन्दा पहिला मिलाउनु भएको छ। उहाँलाई बधाई छ। यस्तै राम्रोसँग तयारी गर्नु है साथीहरू। हो, अलिकति टाइम दिनुहोस् है पढाइलाई, आफ्नो समय खेर नफाल्नुहोस्। तपाईँसँग चाहिँ ठ्याक्क 2 महिनासम्म मात्र टाइम छ। राम्रोसँग तयारी गर्नुहोस्, आफ्नो पढाइलाई निरन्तरता दिनुहोस्, अधिकभन्दा अधिक समय दिनुहोस् र अधिकभन्दा अधिक तपाईँ रिभाइज गर्नुहोस् र अभ्यास गर्नु। ल है, राइट अप्सन हाम्रो सी हुन्छ अथवा ग हुन्छ, ज्ञान, सिप, दृष्टिकोण। यो तिनवटा चाहिँ हाम्रो मूल्याङ्कन प्रक्रियामा मापन गर्ने गरिन्छ है, ज्ञान, सिप, दृष्टिकोण। अब रहेको छ प्रश्न नम्बर 4, विद्यार्थी मूल्याङ्कन कहिले गर्न सकिन्छ, कुन बेलामा? सङ्गीता भनेको छ सी। गुड, भेरी गुड। ठिक छ है, ठिक छ, ठिक छ साथीहरू, ठिक छ। सबैको सी अप्सन आइरहेको छ र राइट अप्सन सी नै हो। सिकाइका विभिन्न चरण कतिवटा हुन्छन्? तिनवटा चरण हुन्छन् है। कुन कुन? सुरुमा, बिचमा र अन्त्यमा। डायग्नोस्टिक, फर्मेटिभ, समेटिभ। अवश्य याद गर्नु सबैले है, अवश्य याद गर्नुहोस्। गुड। सुषमा भन्नुभएको छ डिएफएस, भेरी गुड। डिएफएस है, अब सर्कलमा याद गर्नु होला। ल अब चाहिँ हामी प्रश्न नम्बर 5 हेर्नेछौँ। निरन्तर मूल्याङ्कनको फाइदा के हो? अप्सन हेर्नु साथीहरू। सङ्गीता हर्मेल सबभन्दा पहिल्यै 5वटैकै एन्सर भन्नुभएको छ। हो, यसले के थाहा हुन्छ, उहाँ एकदमै एक्टिभ अवस्थामा बस्नुभएको छ, एकदम सक्रिय अवस्थामा बस्नुभएको छ, सर र प्रश्न पढ्नु भएको छ अनि ट्याक्कै एन्सर पाइहाल्नु भएको छ। हो, त्यस्तो हुनु पऱ्यो कि अलिकति स्मार्ट ट्रिक्स, स्मार्ट वर्क गर्नुहोस्। गुड, भेरी गुड है सङ्गीता हर्मेल। यस्तै तपाईँ तयारी गर्दै गर्नुहोस्, लाइसेन्स अवश्य हात पार्नुहुन्छ यसपालि। ल है, राइट अप्सन हाम्रो बी नै हुन्छ। विद्यार्थीको प्रगति निरन्तर लाग्छ, कसमा? निरन्तर मूल्याङ्कनमा। त्यसको नामै के छ त? निरन्तर अर्थात् कन्टिन्युस रूपमा है।
निरन्तर गरिने मूल्याङ्कनलाई के भनिन्छ त? निरन्तर मूल्याङ्कन भनिन्छ। एकदमै सजिलो आइडिया छ क्या तिनीहरूलाई। निरन्तर मूल्याङ्कन निरन्तर गरिन्छ। प्रश्न 6 हेर्नु होला। विद्यार्थी मूल्याङ्कनको एउटा महत्त्व के हो? ल, सङ्गीता फेरि सबभन्दा पहिला भन्नुभएको छ। निकै नै स्मार्ट हुनुहुन्छ उहाँ। है। उहाँको साथसाथै हाम्रो सम्पूर्ण होनहार विद्यार्थीहरू चाहिँ राइट अप्सन बी आएको छ, शिक्षा नीति निर्माणमा सहयोग गर्ने। यही नै हो है राइट अप्सन। त्यसपछि प्रश्न नम्बर 7 रहेको छ, मूल्याङ्कनको परिणामले कसलाई सुधार गर्न प्रेरित गर्छ? कसलाई हेर्नुहोस् त। क्वेसन हाम्रो पोजिटिभमा छ। गुड, सङ्गीताले सी भन्नुभएको छ, सुषमा पनि सी भन्नुभएको छ, प्रमिला पनि सी भन्नुभएको छ, नेपी पनि सी भन्नुभएको छ, नवीन पनि, रिचल, अन्जु, लक्ष्मी, रञ्जना छ है, सी हो र राइट अप्सन सी नै हुन्छ है, अर्थात् ग नै हुन्छ। अर्थात् तपाईँ एउटा कुरा लास्टमा ध्यान दिनु हेर्नुहोस् त, तपाईँ यो कुरा ध्यान दिनु एउटा है। क्वेसन नम्बर सेभेनमा के भनेको छ भन्दाखेरि यो चाहिँ हाम्रो क्वेसन पोजिटिभ फर्ममा छ है, अर्थात् लास्टमा हो, गर्छ, हुन्छ, छ आयो भने तपाईँ त्यस्तो अवस्थामा के बुझ्नुहोस्, यो क्वेसन हाम्रो पोजिटिभ फर्ममा छ। यदि क्वेसन चाहिँ पोजिटिभ फर्ममा आउँछ भने एन्सर पनि हाम्रो पोजिटिभ नै हुन्छ। अब तपाईँलाई कतिपल्ट भनिदिएको छौँ, यदि हाम्रो अप्सनमा केवल छ, मात्र छ, होइन छ, हुँदैन छ भने के बुझ्नुहोस्, सबै अप्सन हाम्रो नेगेटिभ फर्ममा छन्। त हाम्रो चाहिँ 7 नम्बर क्वेसन चाहिँ पोजिटिभ फर्ममा छ। हामी के गर्ने त, हामीले अप्सन पनि पोजिटिभ नै खोज्ने कि। जस्तै कि अप्सन क र खमा के भनेको छ, केवल, केवल, केवल आयो भने के बुझ्नुहोस्, नेगेटिभ अप्सन हुन्। क ख नेगेटिभ भयो। गमा के भनेको छ, मात्र, मात्र आयो भने के बुझ्नुहोस्, त्यो अप्सन नेगेटिभ छ। बच्छ कि हाम्रो ग बच्छ नि त, त्यो हाम्रो पोजिटिभ त्यही नै छ एउटा मात्र। है, त्यस्तो चाहिँ अलिकति स्मार्ट ट्रिक्सहरू युज गर्नु के साथीहरू, अनि पो सजिलै पास गर्न सकिन्छ त। ल अब हामी चाहिँ प्रश्न नम्बर 8 हेर्नेछौँ। विद्यार्थी मूल्याङ्कनले कुन आधारमा पदोन्नति दिन सहयोग पुर्याउँछ? प्रिया प्रमिला सबभन्दा पहिला मिलाउन सफल हुनुभएको छ। ठोस प्रमाणको आधारमा है, त्यत्तिकै हावातालमा होइन, ठोस प्रमाणको आधारमा, सत्य तथ्य कुराको आधारमा है। 8को ख हुन्छ अथवा बी हुन्छ। अब हामी प्रश्न नम्बर 9 हेर्नेछौँ। विद्यार्थी मूल्याङ्कनको एउटा उद्देश्य सुधारात्मक शिक्षण गर्नु हो, यसलाई के भनिन्छ? सुधार गर्ने के? गुड, ठिक छ है। सबैको अप्सन बी आएको छ, डायग्नोस्टिक, र राइट अप्सन बी नै हो, डायग्नोस्टिक। अब किन भन्दाखेरि तपाईँको पहिले म दिएको छ समेटिभ, यो चाहिँ हाम्रो अन्त्यमा हुन्छ के, अन्त्यमा हाम्रो सुधार्ने कुरा कोही त्यो हुँदै हुन्न है, सिधै फेल पास भनिदिन्छ, काम सकियो। सुधार्न हाम्रो कहाँ हुन्छ त, कि त सुरुमा कि त बिचमा, अर्थात् डायग्नोस्टिक वा यदि अप्सनमा हाम्रो चाहिँ फर्मेटिभ हुन्थ्यो भने त्यो पनि म्याच हुन्थ्यो, तर समेटिभ हुँदै हुन्न र नर्म एसेन्स हुँदै हुन्न। किन भन्दाखेरि नर्म एसेन्स के हुन्छ त, हाम्रो चाहिँ एउटै प्रणालीमा लग्ने गर्छ, अर्थात् सेम किसिमको चाहिँ परीक्षा देशभरि भएको छ भने त्यस्ता परीक्षाहरू चाहिँ हाम्रो नर्म रेफरेन्स अन्तर्गत पर्दछन्। अब प्रश्न 10 हेर्नु होला है। समेटिभ एसेसमेन्ट प्राय कहिले हुन्छ, कुन बेलामा हुन्छ भन्नुहोस् त? समेटिभ है, तपाईँलाई अघि नै म बताएको थिएँ, डिएफएस भनेर युज गर्नु होला, डिएफएसमा युज गर्नु होला। अनि ल यस पछाडि हाम्रो राइट अप्सन सी आएको छ, सिकाइको अन्त्यमा। गुड। किन भन्दाखेरि डिएफएसको यस चाहिँ हाम्रो अन्त्यमा पर्छ। ल, एउटा साथीले हामीलाई भन्नुभएको छ अप्सन डी भनेको यो भन्नुभएको छ, ए नौको डी भन्नुभएको छ होइन, नाइनको, ठिक छ। हो नाइनको चाहिँ हाम्रो डीमा के भनेको छ? होलिस्टिक एसेसमेन्ट है। त्यो भनेको के हो भन्दाखेरि साथीहरू, त्यसलाई नेपालीमा भनिन्छ समग्र मूल्याङ्कन है, समग्र मूल्याङ्कन भनिन्छ त्यसलाई। होलिस्टिक भनेको समग्र मूल्याङ्कन है, यसो बुझ्नु होला। यसो होल के होल रूपमा बुझ्नुहोस्। यो बुझ्नुहोस्, कुनै पनि विद्यार्थी वा व्यक्तिको सम्पूर्ण पक्षको ज्ञान, सिप है, त्यसको दृष्टिकोण, भावना सबैलाई समेटेर गरिने मूल्याङ्कन प्रक्रियालाई चाहिँ हाम्रो होलिस्टिक एसेसमेन्ट भनिन्छ, जसलाई नेपालीमा चाहिँ समग्र मूल्याङ्कन भनिन्छ। जस्तै मानेर कुनै विद्यार्थीको चाहिँ व्यवहार, सामाजिक सिप है, सबैको चाहिँ उसको व्यवहारसँग सम्बन्धित नैतिक मूल्यहरू सबैको चाहिँ उसले मानव भ्यालुएसन गरियो, मूल्याङ्कन गरियो भने त्यो चाहिँ हाम्रो होलिस्टिक एसेसमेन्ट अन्तर्गत पर्दछ। जियोमी रेडमीको हो त साथी, यो के हो गरेको तपाईँहरूले त? एन्ड्रोइड युज नगर्नु, किनभने तपाईँहरूलाई थाहा छ नि त होइन हाम्रो म्यानेजमेन्ट टिमको रुलहरू। यदि कोही चाहिँ त्यस्तो एन्ड्रोइड युज गरेको पाइयो भने उहाँलाई क्लासबाट हटाइनेछ। र अब हामी चाहिँ 11 हेर्नेछौँ। फर्मेटिभ एसेसमेन्ट कहिले गरिन्छ? फर्मेटिभ सङ्गीता भन्नुभएको छ बी, निपु पनि बी भन्नुभएको छ, सिकाइको बिचमा है, हो ठिक छ। डी चाहिँ हाम्रो डायग्नोस्टिक सुरुमा गरिन्छ, फर्मेटिभ बिचमा गरिन्छ, समेटिभ अन्त्यमा गरिन्छ। अब प्रश्न 12 त्यसो भए हेर्नुहोस्, विद्यार्थी मूल्याङ्कनको परिणामले कुन क्षेत्रको सुधारमा सहयोग पुर्याउँछ? ल प्रिया सबभन्दा पहिला भन्नुभएको छ, सङ्गीता पनि भन्नुभएको छ, ख है, बी, निपु लक्ष्मी दिव्या पनि भन्नुभएको छ। सबभन्दा लामो अप्सन पनि ख रहेको छ। हेर्नुहोस् त, विद्यालय व्यवस्थापन, शिक्षण विधि र पाठ्यक्रम। अब प्रश्न नम्बर 13 हेर्नुहोस्, मूल्याङ्कनको क्रममा कुन पक्षलाई प्राथमिकता दिनुपर्छ? कुनलाई? गुड, अप्सन ए भन्नुभएको छ हाम्रो साथीहरूले, र राइट अप्सन ए नै हो है। तेह्रको राइट अप्सन ए नै हुन्छ। विद्यार्थीको व्यक्तिगत प्रगतिको पक्षमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। कुन क्रममा? मूल्याङ्कनको क्रममा है। किन भन्दाखेरि अप्सन क ख सरी ख ग घ हेर्नुहोस् त, नेगेटिभ छ नि त। कसरी भन्दाखेरि विद्यार्थीको मूल्याङ्कन गर्नलाई हामी चाहिँ उसको परिवारको आर्थिक अवस्थासँग के मतलब छ? छैन। विद्यालयको आकारसँग के मतलब छ? ठुलो होस् त सानो होस्। शिक्षकको अनुभवसँग मतलब त हुन हुन्छ, तर त्यसलाई प्राथमिकता दिइँदैन। प्राथमिकता कसलाई दिनुपर्छ भन्दाखेरि विद्यार्थीको व्यवहारलाई, विद्यार्थीको व्यक्तिगत प्रगतिलाई, त्यस्तो पक्षलाई चाहिँ मूल्याङ्कनले प्राथमिकता दिन्छ है। अब प्रश्न 14 हेर्नु होला, नर्म रेफरेन्स मूल्याङ्कन के हो? अघि पढ्नुभएको थियो नि साथीहरू, भन्नुहोस् त। सङ्गीता, विजय, आरती पटेल सबभन्दा पहिला भन्नुभएको छ। सबैलाई एउटै मापदण्डमा तुलना गर्ने भनेपछि मा तपाईँहरूको रूपन्देहीमा जुन क्वेसन पेपरको इक्जाम भएको छ सेम त्यही क्वेसन पेपर काठमाडौँमा पनि हुन पर्यो, दाङमा पनि हुन पर्यो, त्यो कुरा भनेको हो कि। अर्थात् सबै ठाउँमा चाहिँ एउटै नियम पालना गर्ने, एउटै टाइममा इक्जाम गराउने, एउटै टाइममा तपाईँको रिजल्ट निकाल्ने, एउटै क्वेसन हुने, यी सबै भनेको चाहिँ सेम मापदण्ड के हाम्रो एउटै मापदण्डको चाहिँ तुलना गर्ने प्रक्रिया वा मूल्याङ्कनलाई चाहिँ नर्म रेफरेन्स मूल्याङ्कन भनिन्छ है। हामी चाहिँ अघि नै पढेको थियौँ क्लासको बेलामा, हो नि, हो। अब हामी चाहिँ प्रश्न नम्बर 15 हेर्नेछौँ। विद्यार्थी मूल्याङ्कनमा प्रयोग हुने साधन कुन हो? हेर्नुहोस् अप्सन साथीहरू। सुषमा सबभन्दा पहिला मिलाउनु भएको छ, निरा पनि उहाँलाई बधाई छ। सुषमा निरा बी भन्नुभएको छ, बी हुँदैन क्या साथीहरू, डी हुन्छ कि डी अथवा ग हुन्छ, माथिको सबै। म तपाईँलाई भनेको छु नि, यदि अप्सनमा माथिको सबै आयो भने त्यो फिक्स नै हो, राइट अप्सन अवश्य मिल्छ।
डी हुन्छ है, माथिको सबै, अल अफ the above. अब हामी चाहिँ प्रश्न नम्बर 16 हेर्नेछौँ। डायग्नोस्टिक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? यसले के गर्छ? डायग्नोस्टिक सङ्गीताहरूमा सबभन्दा पहिला फेरि मिलाउनु भएको छ, मतलब बधाई छ है। उहाँको साथसाथै सबै साथीहरू चाहिँ हाम्रो राइट अप्सन ए नै आएको छ अथवा क आएको छ। विद्यार्थीको त्रुटि पत्ता लगाउने र सुधार्ने चाहिँ डायग्नोस्टिक मूल्याङ्कनको पहिलो वा मुख्य उद्देश्य हो। अब चाहिँ हामीले प्रश्न नम्बर 17 हेर्नेछौँ। विद्यार्थी मूल्याङ्कनले शिक्षकलाई के जानकारी दिन्छ? ज्योति परियार सबभन्दा पहिला मिलाउनु भएको छ प्रश्न नम्बर 17को। विद्यार्थीको वास्तविक क्षमता र कमजोरी जानकारी दिन्छ। कसले? विद्यार्थी मूल्याङ्कनले। कसलाई? शिक्षकलाई। यस्तो क्वेसन आफै गर्नु होला है। कसले दिन्छ, कसलाई दिन्छ, के दिन्छ है, यस्ता प्रश्न आफै एकचोटि गरेर पत्ता पनि लगाउन सकिन्छ है। अब चाहिँ प्रश्न नम्बर 18 हेर्नुहोला। मूल्याङ्कनको डेटा प्रयोग गरेर के गर्न सकिन्छ? मूल्याङ्कनको तथ्याङ्क पत्ता गराएर के गर्न सकिन्छ? सङ्गीता हर्मेल सबभन्दा पहिला फेरि मिलाउन सफल हुनुभएको छ। शिक्षा नीति सुधार गर्न सकिन्छ, शिक्षा नीति निर्माण गर्न सकिन्छ है। क हुन्छ राइट अप्सन। त्यसपछि प्रश्न नम्बर 19 हुन्छ। अब फर्मेटिभ मूल्याङ्कनको अर्को नाम के हो? अन्जु भन्नुभएको छ सबभन्दा पहिला, अन्जु यादवलाई बधाई छ। कन्टिन्युअस एसेसमेन्ट है, निरन्तर मूल्याङ्कन पनि भनिन्छ। तपाईँलाई भन्नु थियो नि त अघि, फर्मेटिभ कन्टिन्युअस भनेको एउटै कुरा हो, अर्थात् एउटै मूल्याङ्कनको दुईटा नाम छ कि। प्रश्न नम्बर 20 हेर्नुहोस्। समेटिभ मूल्याङ्कनको अर्को नाम के हो? समेटिभ है, ल गुड, अन्तिम परीक्षा है, किन भन्दाखेरि चाहिँ अन्त्यमा हुन्छ नि त, त्यसै पनि सम्झिनु भयो, अन्त्यमा गरिने मूल्याङ्कन हो समेटिभ, अन्तिम परीक्षा यसलाई पनि भनिन्छ। अब प्रश्न नम्बर 21 हेर्नुहोला। विद्यार्थी मूल्याङ्कनले शिक्षक विद्यार्थी सम्बन्ध के गर्छ? सङ्गीता सबभन्दा पहिला फेरि मिलाउनु भयो, आरती पनि, अफ्रिना पनि, कोमल, सङ्गीता, सुजाता, प्रिया, रञ्जना, लक्ष्मी पनि मिलाउनु भएको छ, नवीन पनि, प्रमोद पनि, अन्जु, ज्योति बी भन्नुभएको छ। राइट अप्सन बी नै हुन्छ। सम्बन्ध सुधार गर्छ कसको? शिक्षक र विद्यार्थीको। प्रश्न 22 हेर्नुहोला। विद्यार्थी मूल्याङ्कनको अन्तिम लक्ष्य के हो? सङ्गीता फेरि सबभन्दा पहिला मिलाउनु भएको छ, प्रिया पनि, सुषमा, सुजाता, प्रेरणा, सङ्गीता पनि, आरती पौडेल पनि है। ल अब राइट अप्सन हाम्रो नै हो, के भनेपछि बी नै हो। गुणस्तरीय शिक्षा सुनिश्चित गर्नु चाहिँ विद्यार्थी मूल्याङ्कनको अन्तिम लक्ष्य हो। के गर्ने? गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने है, क्वालिटी एजुकेसन। अब चाहिँ हाम्रो प्रश्न नम्बर 23 रहेको छ, मूल्याङ्कनको क्रममा गुणात्मक पक्ष के हो? गुणात्मक भनेको गुण के? निपु मण्डल सबभन्दा पहिला मिलाउनु भएको छ, कोमल, अमृता पनि। ग है। साथीहरू अङ्क भयो, ग्रेड भयो, प्रतिशत भयो, यसलाई के भनिन्छ त? परिमाणात्मक भनिन्छ त, परिणाम हो कि सङ्ख्याहरू हुन्। तर विद्यार्थीभित्र भएको दृष्टिकोण, व्यवहार सबै के हो त? उसको विशेषता हो नि त, उसको चाहिँ यसलाई गुण बताउँछ नि त। त्यसले गर्दा व्यवहार र दृष्टिकोण चाहिँ गुणात्मक पक्षहरू हुन्। प्रश्न नम्बर 24 हेर्नुहोला, परिमाणात्मक मूल्याङ्कनमा के मापन गरिन्छ? परिमाणात्मक है, सङ्ख्या बुझ्नुहोस् तपाईँ। प्रिय सबभन्दा पहिला भन्नुभएको डी, बी भन्नुभएको छ, तर बी हुँदैन है, दृष्टिकोण भनेको छ त। राइट अप्सन हाम्रो सी हुन्छ है, अङ्क र ग्रेड। प्रतिशत पनि यसैभित्र पर्छ है। अब चाहिँ प्रश्न 25 हेर्नुहोला, मूल्याङ्कनले विद्यालयलाई के गर्न मद्दत गर्छ? कोमल चौधरी सबभन्दा पहिला, सङ्गीता पनि, प्रिया पनि, सुषमा, लक्ष्मी पनि मिलाउनु भएको छ।
योजना सुधार गर्न मद्दत गर्छ। राइट अप्सन क हुन्छ है। अब चाहिँ प्रश्न नम्बर 26 हेर्नु होला। मूल्याङ्कनको आधारमा शिक्षकले के गर्न सक्छन्? के गर्छन् त? नआत्तिनु होला, पहिला अप्सन हेर्नु साथीहरू। ल है, राइट अप्सन सुदर्शन भन्नुभएको छ। राइट अप्सन हाम्रो चाहिँ डी हुन्छ अर्थात् घ हुन्छ, माथिको सबै। पाठ्यपुस्तक परिमार्जन पनि गर्न सक्छन्, सिकाइ पद्धति सुधार पनि गर्न सक्छन्, विशेष कक्षा सञ्चालन पनि गर्न सक्छन्। ल ठिक छ है, निलावती पनि मिलाउनु भएको छ, उहाँलाई पनि बधाई छ। सहिता पनि मिलाउनु भएको छ। माथिको सबै चाहिँ राइट अप्सन हुन्छ। प्रश्न नम्बर 27 हेर्नु होला, डायग्नोस्टिक मूल्याङ्कन प्राय कहिले गरिन्छ? डायग्नोस्टिक हेर्नुहोस् त कुन बेलामा गरिन्छ? आरती पटेल सबभन्दा पहिले मिलाउनु भएको छ, उहाँलाई बधाई छ। सिकाइ सुरु हुनु अघि वा सुरुमा है, क हुन्छ अर्थात् ए हुन्छ राइट अप्सन। त्यसै प्रश्न नम्बर 28 हेर्नुहोला, मूल्याङ्कनको डाटाले कसको निर्णयमा सहयोग गर्छ? कुन निर्णयमा सहयोग गर्छ? कसको निर्णयमा है? नआत्तिनु होला साथीहरू। राइट अप्सन डी भन्नेले सबैले बधाई छ। राइट अप्सन हाम्रो डी हुन्छ है, माथिको सबै। नीति निर्मातालाई, शिक्षकलाई पनि, अभिभावकलाई पनि यसले के गर्छ त? सहयोग गर्छ। अब प्रश्न 29 हेर्नुहोला, मूल्याङ्कनको परिणाम विद्यार्थीलाई दिने तरिका के हो? के गरेर दिने त विद्यार्थीलाई? के गर्नु पर्यो? गुड, सबैको राइट अप्सन ए आएको छ, फिडब्याक, पृष्ठपोषण दिने है, प्रेरणा दिने, न कि सजाय दिने, न कि दण्ड दिने, त्यस्तो काम गर्नुहुन्न है विद्यार्थीलाई शिक्षकले चाहिँ। आजको अन्तिम प्रश्न रहेको छ, विद्यार्थी मूल्याङ्कन किन आवश्यक छ? जसको राइट अप्सन चाहिँ ए हुन्छ,